गर्न चाहन्छु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनको लागि सहसचिव श्री केशव कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका आसन ग्रहण गरिदिनको लागि कोषाध्यक्ष श्री आनन्द चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कोशी एन्फाका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि प्रेस युनियनका अध्यक्ष श्री मातृका भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनको लागि प्रेस चौतारीका अध्यक्ष श्री रोशन दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि प्रेस सेन्टरका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रो यो प्रेस मिटको शुभकामना मन्तव्य राखिदिनुको लागि काेशि प्रदेश फुटबल सङ्घका उपाध्यक्ष श्री शिव न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एक दुई शब्द राख्न पाउँछु म। यस कार्यक्रमका अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ महामन्त्री, उपाध्यक्ष, साथै काेशि प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय दाइ ईश्वर राईज्यू, त्यस्तै गरी सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दाइ दीपक राईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि अग्रज पत्रकार आदरणीय भास्कर सुब्बाज्यू, साथै काेशि प्रदेश फुटबल सङ्घका सहायक महासचिव आदरणीय केशव कार्कीज्यू, साथै काेशि प्रदेश फुटबल सङ्घका कोषाध्यक्ष आदरणीय आनन्द चौधरीज्यू, साथै पत्रकारज्यूहरू, साथै विभिन्न सङ्घ संस्था मान्यता प्रतिनिधिज्यूहरू, काेशि प्रदेश फुटबल सङ्घका सदस्यज्यूहरू र यस काेशि प्रदेश फुटबल सङ्घले फुटबलको विकासको लागि विभिन्न फुटबल प्रतियोगिता गराएको छ, साथै कोच तथा रेफ्री उत्पादन गर्ने काम गरेको छ। साथै आज यस आय व्यय सफलतापूर्वक सम्पन्न होस् भन्ने मेरो दुई शब्द म टुङ्ग्याउँछु। जय नेपाली, जय फुटबल।
धेरै धेरै धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। काेशि प्रदेश फुटबल कोषाध्यक्ष श्री आनन्द चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, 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 धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज काेशि प्रदेश प्रेस मिट कार्यक्रमका अध्यक्षता गरिराख्नु अध्यक्ष आदरणीय दाई ईश्वर राईज्यू, सुनसरी जिल्ला फुटबल सङ्घको अध्यक्षज्यू, विशेष अतिथिगण, के भन्छ अरे, काेशि प्रदेशका उपाध्यक्ष शिव न्यौपानेज्यू, सह महासचिवज्यू, सदस्यज्यूहरू, अब म प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु।
दाइ नमस्कार। आज गर्दैछु है। हजुर।
प्रिय सञ्चारकर्मी मित्रहरू, उपरोक्त महिना काेशि प्रदेश खेलकुद विकास बोर्डको संयोजकमा काेशि प्रदेश फुटबल सङ्घको आयोजनामा भव्य रूपमा सम्पन्न भएको बेहोरा हजुर समक्ष सहर्ष जानकारी गराउँदछु।
दाइ त्यसो भए माइक भाइ।
राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय लिग ए डिभिजन खेलको लागि छनौट लिग प्रतियोगिता रहेको जानकारी गराउन चाहन्छु। यस कोशी प्रदेशमा 11 जिल्ला च्याम्पियन भइरहेको च्याम्पियन क्लबको उत्साहपूर्वक सहभागिता जनाएको थियो। जिल्लाको सबै सहभागी क्लबहरूलाई आयोजकबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु। अत यस प्रतियोगितालाई सबै क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने प्रदेश खेलकुद विकास बोर्ड, कोशी प्रदेश, अखिल नेपाल फुटबल सङ्घ, सुनसरी जिल्ला खेलकुद विकास समिति, गोर्खा बुलहरी, रेड बुल फुटबल जगतका महत्त्वपूर्ण सहभागी महानुभावज्यूहरू, मिडियाकर्मी साथी, रेफ्रीज्यूहरू, कोशी प्रदेश फुटबल सङ्घका 11वटै जिल्ला फुटबल सङ्घहरू र आयोजक समिति सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई एकमुष्ट धन्यवाद व्यक्त गर्दै आउने दिनमा अझ बलियो सहकार्य गरेर नेपाली फुटबललाई अझ उत्कृष्ट र व्यवस्थित आयोजना गर्न हार्दिक तथा अनुरोध गर्दछौँ। यसै सन्दर्भमा प्रदेश स्तरीय फुटबल प्रतियोगिता 2081 को यथार्थ आय प्रस्तुत गर्दै सबैमा पुनः एकपटक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आय तालिका कोशी प्रदेश सरकारबाट रु 20 लाख, अखिल नेपाल फुटबल सङ्घबाट 15 लाख, गोर्खा बुलहरीबाट 50,000, रेडबुलबाट 50,000, धरानका पूर्व अग्रज खेलाडीहरूबाट रु 37,000, अन्य सहयोगी दाताहरूबाट 30,000, जम्मा रु 36,67,000 भएको छ। व्ययतर्फ नगद पुरस्कार 7,65,000, पहाडी जिल्लाका क्लबहरूलाई थप सेवा आवत बापत विशेष तयारी रकम 60,000 इन्टु 7ले गर्दाखेरि 4,20,000 हुन्छ। त्यसै गरी तराईका जिल्ला क्लबहरूलाई विशेष तयारी रकम 50,000 इन्टु 4ले 2 लाख, रेफ्री म्याच कमिसनल गरेर जम्मा 3,50,000, खेल मैदान मर्मत सम्भार रु 1 लाख, आयोजक समिति उपसमिति खान बस्न रु 2 लाख, प्रचार प्रसार प्रत्यक्ष प्रसारण र विज्ञापन मिडियाहरूबाट रु 1,50,000, फ्ल्याक्स बोर्ड निर्माणमा रु 1,50,000, कप मेडल प्रमाणपत्रमा रु 1,50,000, उद्घाटन तथा समापन मञ्च साउन्ड सिस्टममा 2,50,000, मेडिकल खर्च रु 50,000, एकाडेमी खेलाडीहरूलाई आवत जावतको लागि रु 60,000, प्रमुख अतिथिलाई मायाको चिनो अतिथि सत्कार रु 60,000, आयोजक टिमलाई ट्र्याक सुट रु 75,000, जम्मा 29,80,000 भएको छ, खर्च भएको छ। र हाम्रो यसपालिको जम्मा आम्दानी 36,67,000 भएको छ भने खर्च 29,80,000 भएको छ। जम्मा काेशि प्रदेश फुटबल सङ्घले आम्दानी तथा बचाएका रकम 6,87,000 रहेको छ। र एन्फाको कार्यक्रम अनुसार फिफाबाट आउनलाई रु 2 लाख बाँकी रहेको छ। र सम्पूर्ण मिडियाकर्मीहरूलाई हार्दिक आभार प्रकट गर्दै म कोषाध्यक्ष आनन्द बिदा हुन्छु। धन्यवाद। जय नेपाली।
यहाँहरूले यो काेशि प्रदेशले गरेको आय व्ययको कार्यक्रम सुनिसक्नु भएको छ। जुन रूपमा यो आय व्यय यहाँहरूले काेशि प्रदेशले गरेको प्रत्येक क्रियाकलापको आय व्यय यहाँहरूलाई प्रकाशन हामीले गरिरहेका छौँ र भर्खरै सुनिसक्नु भएको छ। यो आय व्ययको जानकारी काेशि प्रदेश फुटबल सङ्घका कोषाध्यक्ष आनन्द चौधरीले दिइसक्नु भएको छ। तपाईँहरूसँग केही प्रश्नहरू छ, जिज्ञासाहरू छ भने यो आय व्यय सम्बन्धी तपाईँहरूले यहाँ तपाईँहरूलाई यो फ्लोर हामी ओपन गर्नेछौँ र केही जिज्ञासा छ भने आय व्यय सम्बन्धीको यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ।
हो हो हो। कोशी एन्फाले अब यसलाई हामीले निरन्तर हामीले जोड्न खोज्यौँ भने चाहिँ यो चाहिँ दोस्रो लिग प्रतियोगिताको संस्करण मान्नुपर्छ। तर हाम्रो चाहिँ अब हिजोको लिग चाहिँ त्यो सबै 14वटा जिल्लालाई नै हामीले त्यहाँ समावेश गऱ्यौँ र त्यो चाहिँ त्यतिखेर चाहिँ मुख्यमन्त्री चाहिँ काेशि प्रदेश लिग चाहिँ त्यो चाहिँ एउटा इन्भाइटेसनको रूपमा रहेको। अब खास त्यतिखेर त्यही टिमबाट झापाले चाहिँ माथि प्रादेशिक लिग खेलेर चाहिँ त्यहाँबाट चाहिँ मध्य प्रदेशको एउटा टिम र चाहिँ तपाईँको चाहिँ उता पोखराको एउटा टिम चाहिँ ए डिभिजन लिगमा खेल्ने अवसर पाए। र अहिले चाहिँ हामीले यो पल्टको लिग च्याम्पियन भएको दुईवटा टिमलाई, यहाँबाट दुईवटा टिम छ यसपालि चाहिँ, त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा अब हाम्रो चाहिँ 26 गते केन्द्रकै साधारण सभा र यो एजेन्डालाई पनि हामीले चाहिँ विशेष राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र यसपालि अहिले पनि हामीले 81-82 को आर्थिक वर्षलाई चाहिँ मानेर अथवा त्यसलाई मध्यनजर गरेर चाहिँ प्रादेशिक लिग हामीले खेलाउन सक्यौँ भने त्योबाट आएको चाहिँ हाम्रो चाहिँ यहाँ सातवटा प्रदेशबाट आएको चाहिँ हामीले कोशीबाट दुईटा बढी जिल्ला भएको हिसाबले, बागमतीबाट दुईटा र चाहिँ अरूबाट चाहिँ एक एकवटा गरेर चाहिँ हामीले प्रादेशिक लिग कुनै पनि हालतमा गराउनु पर्छ र गराउन सकिन्छ भन्ने एन्फाको पनि त्यो किसिमको जोड बल अहिले भइरहेको छ। म यहाँलाई त्यो जानकारी दिन चाहन्छु। र त्यो हामीले यसपालि प्रादेशिकबाट दुईटा चाहिँ राष्ट्रिय लिगको लागि त्यो चाहिँ हामीले ए डिभिजनमा पुर्याउन सकियो भने अनि राष्ट्रिय लिग त अब हामीले कुनै पनि हालतमा हामीले गर्नै पर्छ। त्यो चाहिँ अब नेपाली फुटबलको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम र फुटबलको विकास र खेलाडीहरूको व्यावसायिकताको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ मूल गेट नै हो, प्रमुख गेट नै हो। यसमा कुनै किसिमको हामीले खेलवाड, कुनै किसिमको त्यहाँ चाहिँ बहाना, कुनै किसिमको चाहिँ हामीले चाहिँ पछाडि हट्ने कुराहरू छैन। म यहाँबाट नै सबैलाई चाहिँ अनुरोध गर्न पनि चाहन्छु। र अहिले यो कोशी प्रदेशको यो अब दोस्रो भनौँ अब हामीले किनभने पहिले गरेको हुनाले पनि यो दोस्रो नै हामीले यसलाई मान्नुपर्छ। र यो दोस्रो हामीले गरिरहँदाखेरि अथवा यो हामीले पहिलो अब यसलाई पनि हामीले अहिले हामी यो प्रेस मिटपछि हामी बस्दैछौँ। र चाहिँ अब यसलाई चाहिँ हामीले यो अहिले जुन चाहिँ छोटो समयमा एन्फाले यो कार्यक्रम गर्नको लागि जुन किसिमको हामीलाई परिपत्र र जुन किसिमको निर्देशन हामीलाई भयो र हामीले एकदमै जिरो आवरमा गरेको हुनाले पनि यसलाई चाहिँ विशेष गरेर अब पहिले हामीले प्रदेश सरकारले 1 करोड 2 लाखको गरेको थियो, किनभने डाइरेक्ट उहाँले 1 करोड पैसा छुट्याउनु भयो र आयोजना पनि उहाँले नै गर्नुभएको थियो। त्यसो भएको हुनाले पनि यो चाहिँ अब उता आयोजना गरेको हुनाले यो एन्फाको आयोजना थिएन, यो लिगको आयोजना थिएन, यो चाहिँ हाम्रो लिगको आयोजना र यो एन्फाले गरेको हुनाले चाहिँ यो हाम्रो पहिलो भनेर हामीले यसलाई संस्करणको रूपमा मानेका छौँ। र चाहिँ अनि त्यसपछि यो चाहिँ हामीसँग अब हामीले अहिले खालि चाहिँ एन्फाले 15 लाख अनि त्यसपछि कोशी प्रदेशले यो प्रदेश स्तरीय फुटबल प्रतियोगितालाई हामीले कोशी प्रिभेन्स लिगमा जोडेर दुइटै नामलाई चाहिँ हामीले चाहिँ जोडेर चाहिँ, किनभने फेरि उता नाम नजोडिकन पैसा नआउने, यता फेरि यो लिग हामीले नभनिकन हाम्रो लिगको पनि फेरि अस्तित्व नआउने, त्यहाँदेखि त्यो एउटा मिटमा बसेर चाहिँ यसरी जाउँ न त भनेर चाहिँ समझदारी गरेर चाहिँ यसलाई दुइटै नामलाई चाहिँ एउटा नाम बनाएर हामीले गएको हुनाले पनि त्यहाँबाट बिस्तारै बिस्तारै आयो। र अहिले हामीले अरूसँग कसैसँग पनि त्यसरी माग्ने कामहरू विभिन्न ठाउँमा गरेनौँ। प्रायोजनको अवस्था यहाँहरू सबैलाई थाहा छ, जब जारी छ त्यो पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब सहयोग गर्नुभएको छ। अब पनि उहाँहरू खोजेर आउनु भएको होइन, हामीले नै उहाँलाई अनुरोध गरेँ जति दिनुहुन्छ दिनुहोस् भन्ने हिसाबले हामीले गऱ्यौँ। अब यो एकदमै चाहिँ थोरै समयमा पनि हामीले एउटा चाहिँ लिगलाई राम्रैसँग गऱ्यौँ भन्ने लाग्छ, तर यो चाहिँ एकदमै हेभी भयो, ठुलो भयो, अब यसको चाहिँ ठुलो किसिमको चाहिँ आकार बढाएर जानुपर्छ भन्ने चाहिँ त्यो अभिलाषा र त्यो अब हाम्रो चाहिँ एउटा चाहिँ निश्चित हाम्रो टार्गेट छ। त्यसको लागि चाहिँ अहिले हामीले कम्तीमा पनि त्यो सबै कुराहरू खर्च गरेर, जस्तै अब यहाँ चाहिँ यहाँ ब्रेकडाउनको कुराहरू आएको छ, यो 7 लाख पुरस्कार केमा त भन्ने कुरोमा चाहिँ हामीले यो चाहिँ लिगको प्याटर्नबाट हामीले लिगबाट नै हामीले यसलाई सम्पन्न गऱ्यौँ। त्यसमा चाहिँ प्रथम हुने टिमलाई होइन, जस्तै हामी सुपर लिग पुग्ने टिमलाई अब यसमा नै हामीले चारवटा बनाएको छौँ, अर्को बारे सबर चाहिँ टप 5 बनाएर चाहिँ अलिक बढी रकम दिन सक्यौँ भने त्यो टिमलाई नै आर्थिक रूपमा ठुलो उनीहरूलाई चाहिँ सपोर्ट हुन्छ, खेल्ने उनीहरूलाई चाहिँ अझ सहज हुन्छ, खेलाडीलाई पनि उनीहरूले राम्रो खेलाडी किनेर ल्याउन सक्छ त्यो चाहिँ रकमबाट भन्ने हिसाबले हामीले यसपालि 2 लाख फर्स्ट पुरस्कार, दोस्रो पुरस्कार 1,50,000, तेस्रो पुरस्कार 1,25,000, चौथो पुरस्कार 1 लाख, बेस्ट प्लेयरलाई 50,000, बेस्ट गोलकिपरलाई 15,000, बेस्ट डिफेन्सलाई 15,000, बेस्ट मिडफिल्डरलाई 15,000, बेस्ट स्ट्राइकरलाई 15,000, प्रतियोगिताभरिको चाहिँ म्यान अफ the म्याचलाई हामीले चाहिँ 5-5 हजार। अब यो अहिले हामीले गोल्ड कपको रेटभन्दा पनि माथि दिइरहेको छौँ होइन। अब यो सबै हेर्दाखेरि तपाईँको चाहिँ बेस्ट प्लेयरहरूलाई हेर्दाखेरि अब अर्को पालि चाहिँ अझ हामीले चाहिँ यसलाई चाहिँ एकदमै अहिले नै हामी आज बस्दैछौँ, कुन बेलामा हामी चाहिँ एउटा चाहिँ बैठकको आयोजना गरेर चाहिँ र हामीलाई अहिले प्रदेश सरकारले एकदमै राम्रो, अब यो तपाईँहरूलाई यो मैले यही नै भन्नुपर्छ, अब हामीले पनि प्रगति विवरण केही दिनपछि हामी प्रगति विवरण पनि बनाएर त्यो पनि हामी चाहिँ प्रकाशन गर्छौँ कि हामीले फुटबलको विकासमा अहिले हामीले के के कुराहरू प्राप्ति गर्ने, के के हासिल गर्ने त, दर्शकहरू कति आए, खेलाडीहरू कति उत्पादन भए, कति खेलाडीहरूले के के चाहिँ यहाँ चाहिँ तपाईँको धन आर्जन गर्यो होइन। र चाहिँ अब लक्ष्य हाम्रो के हो त भन्दाखेरि चाहिँ हामीले भनिरहेको छौँ होइन, लक्ष्य हाम्रो चाहिँ अब यसपालि 3 गुणा बजेट बढाउने कुरामा प्रदेश सरकार पनि एकदमै चाहिँ हामीसँग चाहिँ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यसमा हाम्रो चाहिँ के अरे चाहिँ फुटबलको चाहिँ विशेष लिगको लागि हामीले सबै ठाउँमा विभिन्न गोल्ड कपहरू होइन, इन्भाइटेसन गोल्ड कपहरू विभिन्न तहगत होइन, वार्ड गेमदेखि लिएर चाहिँ होइन विभिन्न चाहिँ भ्याट्रोनदेखि लिएर चाहिँ विभिन्न चाहिँ क्षेत्र प्रदेशका चाहिँ कुराहरू जे जे भए तापनि तर लिगलाई चाहिँ अब आउने दिनहरूमा हामीले कम्तीमा पनि 2 महिनादेखिको 3 महिनासम्मको ड्युरेसनमा होइन यसलाई सकिन्छ भने जिल्ला जिल्लाको चाहिँ मतलब च्याम्पियन क्लबको बिचमा चाहिँ होम एन्ड अवे होइन तपाईँको त्यो ढङ्गबाट चाहिँ खेलाउने। अब त्यो खालको चाहिँ हामी 4 महिना हामी अभ्यास गर्छौँ। अब त्यसो हामी त्यो अभ्यास गर्ने कुरामा हामी सबैले आफ्नो ड्युटी लिएर चाहिँ होइन फुटबललाई चाहिँ अब चाहिँ केही न केही हामीले चाहिँ यसलाई चाहिँ व्यावसायिकता बनाउनुपर्छ। लिगलाई एकदमै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बेसमा लिएर जानुपर्छ। लिग भनेको चाहिँ सबैजना त्यहाँ चाहिँ सबैको चाहिँ एउटा चाहिँ उत्साह भन्नु, सबैको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्रेज, सबैको चाहिँ त्यहाँ चाहिँ लिग चाहिँ खेल्नै पर्छ, लिगमा चाहिँ लिग चाहिँ हेर्नै पर्छ भन्ने खालको। अहिले तपाईँ हेरिराख्नु भएको होला, अहिले टोलमा वार्ड गेमहरूमा भ्याटनहरूमा चाहिँ मान्छेहरू आमदानी भइरहेको छ, लाभान्वित भइरहेको छ, तर गोल्ड कप जस्तो कुराहरूमा, लिग जस्तो कुरामा दर्शकहरू आइरहेको छैन। यो चिर्नुपर्ने जरुरी छ, किनभने फुटबलको मेरुदण्ड भनेको, फुटबलको विकासको मूलभूत आधार भनेको नै लिग नै हो नि त। देशको संसारमा हेर्नुहोस्, तपाईँहरू संसारमा हेर्नुहोस् न, गोल्ड कपभन्दा पनि ठुलो त तपाईँले लिगहरू हुन्छ त्यहाँ। गोल्ड कपमा कति पाउँछ र एउटा खेलाडीले, होइन? हद्द भनेको उनीहरूले पाउने स्यालेरी र देशले दिने सम्मान मात्र हो। तर त्यो फुटबल क्लबहरूमा चाहिँ, लिगहरूमा चाहिँ उनीहरूले त ठुलो धनराशि, ठुलो संसारको ठुलो हाम्रो चाहिँ देशकै बजेटको चाहिँ पैसा पाउँछ उनीहरूले, होइन? त्यो बजार त छ नि त, त्यो बजारमा हाम्रो नेपाली खेलाडीलाई उभ्याउन सक्यो भने होइन हाम्रो त टार्गेट त्यहाँ नै हो नि त, होइन? त्यसो हुनाले पनि यो चाहिँ अब हामीले केन्द्रमा मात्र बसेर केन्द्रको मात्रै चाहिँ आशा मात्र गरेर भएन, प्रदेश प्रदेश र जिल्ला जिल्लाबाट पनि लिगलाई चाहिँ हामीले माथिसम्म लान सक्ने चाहिँ हामीले राम्रो लिग गर्न सक्यौँ भने अटोमेटिकली होइन तपाईँको राष्ट्रिय लिग त त्यसै बन्छ नि त, हुन्छ नि त। तर हामीले जिल्ला लिगलाई व्यवस्थित गर्नु पर्यो, जिल्ला लिगलाई व्यावसायिकताकरण गर्नु पर्यो, प्रदेश लिगलाई व्यावसायिक बनाउनु पर्यो, प्रदेश लिगलाई व्यावसायिकरण गर्नु पर्यो। त्यसो भएको हुनाले पनि अहिले हामीले त्यो भएर अनि एन्फाले पनि राम्रै मूल्याङ्कन गर्नुभएको छ। त्यसो भएको हुनाले पनि यो अहिले चाहिँ जुन हाम्रो चाहिँ अब यो प्रेस कन्फरेन्समा चाहिँ तपाईँहरूलाई यो अहिले हामीलाई सहयोग गर्ने अब कोशी प्रदेश भयो होइन, तपाईँको चाहिँ यो के अरे चाहिँ एन्फा भयो, हाम्रो चाहिँ केन्द्रीय कार्य समिति भयो, त्यसपछि हाम्रो चाहिँ जिल्ला खेलकुद विकास समितिले सदैव होइन धरानको रङ्गशालामा त्यहाँ चाहिँ बाह्रमासे चाहिँ प्रतियोगिता हुन्छ, तर खेलकुद विकास समितिले एक पनि पैसा नलिकन होइन हामीलाई सहयोग गरिराख्नु भएको छ, होइन? हाम्रो कार्यक्रमको सेड्युल मिलाएर चाहिँ हामीलाई कार्यक्रममा दिइराख्नु भएको छ, होइन? मिडियाकर्मी साथीहरूले पनि त्यत्तिकै हामीलाई हाम्रो कार्यक्रमलाई सानो कार्यक्रम भए पनि तर काहीँ तलमाथि भए पनि तर यसलाई चाहिँ तपाईँहरूले राम्रै सहयोग गरिराख्नु भएको छ। त्यसो हुनाले पनि सम्पूर्णलाई एकचोटिसम्म आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो यो दर्शकको कुरा विशेष गरी कोशी प्रदेशका खेल मैदानहरू जहाँ चाहिँ लाइटको व्यवस्था छैन, धेरैमा छैन। तपाईँहरू जति
पछिल्लोपल्ट हेऱ्यो भने झापामा भइरहेको वडा गेम जहाँ चाहिँ लाइटमा ठ्याक्कै लगाइने अनुरोध गरे, जस्तो भयो भयो, तर दर्शक अलिकति बढी देखियो दर्शक। यो चाहिँ मेन मेन रङ्गशालाहरू जो कोशी प्रदेशमा छन् यिनीहरूमा चाहिँ फ्लड लाइटको व्यवस्थाहरू गरेर नाइट गेमहरू गरायो भने लिगलाई पनि त्यसरी नै लग्यो भने चाहिँ दर्शक अलिक बढ्ने हो। के छ भने त्यो विषयमा जानकारी छ तपाईँले कसरी गरिरहेको छ, पहल के भइरहेको छ?
धन्यवाद। अब यो अस्ति हामी मुख्यमन्त्रीज्यू अनि त्यसपछि सामाजिक विकास मन्त्री सदस्य सचिव हाम्रो कृष्ण भूषणजीसँग बसेर योपल्ट हामीले अब अस्ति यो आयोजना ब्याङ्कको चाहिँ मतलब कार्यक्रम होइन कोशी प्रदेश सरकारकै कार्यक्रम भयो, हामीले अगाडि नै अफिसियल रूपमा बुझाएका छौँ, हाम्रा चाहिँ निवेदन बुझाएका छौँ। अब पहल कदमीको कुरामा त 9 वर्ष भयो, यहाँलाई जगजाहेरै छ। हामीले चाहिँ त्यतिखेर 4 करोड 90 लाखको टोटल फ्लड लाइट लगाउने कुरामा जुन विराटनगरमा छ, त्यो चाहिँ प्राविधिक रूपमा पनि र चाहिँ फिफाले पनि त्यो चाहिँ त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ओके गर्छ, त्यो चाहिँ सबै लाइट पुग्छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ त्यो आधिकारिक रूपमा मानिन्छ। अब त्यो हामीले पठाएको 9 वर्ष भयो, हामीले सदस्य सचिवलाई माथि केन्द्रमा पठायौँ, प्रदेश सरकारमा पठायौँ, सबै ठाउँमा नगरपालिकामा हामीलाई थोरै थोरै भए पनि एउटा साइनो गाँसेर चाहिँ होइन त्यो हामी नगरपालिकाले यति गरेको छौँ, तपाईँले यसरी दिनुहोस् भनेर पनि नगरपालिकाबाट पनि हामीले धेरै ठाउँमा गऱ्यौँ, तर त्यो संलग्न अहिलेसम्म हाम्रो चाहिँ भएको छैन। अब त्यसमा अहिले आएर चाहिँ अस्ति भर्खर चाहिँ अब झापामा र चाहिँ अनि धरानमा चाहिँ लगाउने भन्ने कुराहरू भएको छ। इटहरीमा हाम्रै यहाँ चाहिँ कृषकजीहरू हुनुहुन्छ, उहाँले केही साइडमा चाहिँ उहाँले चाहिँ त्यहाँ लगाउनु भएको छ। अनि यसपालि चाहिँ इटहरीमा चाहिँ यसपालि होल्ड गरौँ, बरु अर्को पालि फेरि इटहरी फेरि हामी सँगै बढेर जाउँला भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। र हाम्रो प्रयास यसपालि अब 9.5 करोडकै चाहिँ पूर्णै नभए पनि तर हामीले केही न केही जस्तो अहिले जुन किसिमको वार्ड स्तरीय गेम भएर धरानमा एउटा चार्म बढेको छ, दर्शकमा एउटा चाहिँ रात्रिकालीन अनि अब एउटा चाहिँ तपाईँको चाहिँ लाइटमा चाहिँ होइन त्यसको अब ऊ त पुग्दैन, प्राविधिक रूपमा त पुग्दैन, त्यसको लाइटको चाहिँ उज्यालो पुग्दैन, तर पनि जसो तसो मान्छेले एउटा त्यसलाई चाहिँ के गर्यो त भन्दा चाहिँ नि एउटा राम्रो कुरा पोजिटिभ कुरामा लिएको छ। त्यसो हुनाले पनि योभन्दा चाहिँ अलिकति, किनभने अब त्यो भोलि गएर चाहिँ अब ठुलो गेममा त चाहिँ प्लेयरले अथवा उसले त हामीले अब्जेक्सन गरिहाल्छ, तर कम्तीमा पनि भोलि ठुलो गेम खेलाउँदाखेरि पनि केही लाइट पुग्ने खालको चाहिँ 2 करोडसम्मको चाहिँ लाइट अहिले जोड्ने हो कि भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ। र अब चाँडै नै अब यो अहिले तपाईँको फेरि अब यो अब तपाईँको चाहिँ बजेटको चाहिँ अहिले अब तपाईँको चाहिँ अधिवेशन अब चाहिँ अब जुन हुन्छ अब यो चाहिँ के अरे 81-82 को बजेटको जुन चाहिँ अब के अरे तयारी हुन्छ 82 र 83को, त्यसमा चाहिँ हाम्रो एकदमै जोड बल, त्यसमा मिडियाकर्मी साथीहरूलाई पनि चाहिँ हामी इन्भाइटेसन गर्छौँ कि कम्तीमा त्यो हिजो बोलेको कुराहरू चाहिँ अब एउटा चाहिँ त्यो एउटा साक्षीको रूपमा पनि उहाँहरूलाई पनि एउटा कार्यक्रमकोमा चाहिँ त्यसलाई आयोजना गरेर चाहिँ उहाँहरूले चाहिँ के गर्ने त भनेर चाहिँ अब खालि बोलेर मात्र भएन, बोले अनुसारको यो तरिकाले गर्छु भनेर त्यसको चाहिँ डकुमेन्ट चाहिँ पनि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सहित भनौँ न त्यो कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ कमिटमेन्टहरू होस् भन्ने पनि हामी चाहिरहेको छौँ। र त्यसो भएको हुनाले पनि चाहिँ अहिले नेपाली समाजमा विदेशमा त अब सबै ठाउँमा अब रात्रिकालीन नै हुन्छ। त्यसको दुईवटा कुरा पनि हो एडभान्टेज। एउटा चाहिँ के हुन्छ भने दिनभरि मान्छेहरू आफ्नो अफिसियल कामहरू आफ्नो व्यवसाय गरेर चाहिँ त्यसपछि तपाईँको चाहिँ घरमा गएर चाहिँ फ्रेस भएर चाहिँ परिवारसँग चाहिँ आएर चाहिँ इन्टरटेन गर्ने, फुटबललाई चाहिँ रमाइलो गर्ने, फुटबललाई चाहिँ आफ्नो टिमलाई चाहिँ मतलब सपोर्ट गर्ने, यो सबै अरू कन्ट्रीहरूमा, विकसित कन्ट्रीहरूमा, फुटबलको विकास भएको कन्ट्रीहरूमा छ। अब नेपालमा पनि त्यो आइसक्यो, तर हामीले त्यो किसिमको पूर्वाधार र त्यो किसिमको म्यासेज र त्यो किसिमको उनीहरूलाई आह्वान गर्नु जरुरी छ। त्यसो भएको हुनाले पनि हामी यसपालि हाम्रो चाहिँ टार्गेट भनेको पनि काेशि प्रदेश फुटबल सङ्घले सकिन्छ भने अब इटहरीमा पनि केही लाइटहरू छन्, त्यसले गर्दाखेरि अर्को पालि चाहिँ अस्ति लाइट नपुगेर यसपालि साथीभाइले गर्नु भएन होइन, उहाँले पनि त्यो हामीले धरानभन्दा अगाडि पनि इटहरी त गरेको, तर लाइटमा त्यो सबै खेलाडी नदेखेपछि धेरै खेलाडीले के उहाँले पनि त्यहाँ कम्प्लेन गरिसकेपछि उहाँले यसपालि गर्नु भएन। तर अर्को पालि सकिन्छ भने त्यहाँ पनि चाहिँ रात्रिकालीन गर्नुको निमित्त बरु अलिकति के भन्छ त्यसको लागि छुट्टै फन्ड गरेर भए पनि नपुगेको ठाउँमा यसरी चाहिँ हायर गरेर पनि लाइट थपेर भए पनि रात्रिकालीन फुटबलको प्रतियोगितालाई एउटा चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनको लागि म यहाँलाई चाहिँ विश्वास गराउन चाहन्छु।
प्रादेशिक लिग कहिले हो?
अब हामी बस्दैछौँ, जस्तै अहिले हामीले प्रादेशिक लिगलाई अब अहिले कसरी लिएर जाने भनेर हामी एउटा चाहिँ उहाँलाई एउटा चाहिँ केन्द्रलाई पनि हामी चाहिँ अनुरोध गर्ने एउटा अवस्था बनाउँदैछौँ। र अनि अब हामी आज बसेर चाहिँ हाम्रो चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अलिकति 3-4 महिना हामीलाई अगाडि नै टाइम होस्। हाम्रो चाहिँ अब केन्द्रको बजेट जेठ 15 गते हुन्छ, स्थानीय तहको बजेट असार चाहिँ तपाईँको 10मा हुन्छ। अनि हामी पनि के गर्ने त्यही सरकार त्यही एउटा चाहिँ बजेटको सेरोफेरोमा बसेर हाम्रो पनि फुटबल सङ्घको चाहिँ बजेटहरू हामीले सार्वजनिक गर्नुपर्दछ। र हामीले यसपालि चाहिँ जस्तै होइन अवधारणा विकेन्द्रीकरणको के त भन्दाखेरि चाहिँ कम्तीमा पनि जिल्लाको लिग र प्रदेशको लिग चाहिँ हामी आफ्नो तरिकाको चाहिँ एउटा सेड्युल बनाउँछौँ। हामी त्यो अरू कता कता हुँदैछ त्यसमा हाम्रो सरकार हुँदैन, किनभने हामीसँग मेन पावर चाहे त्यो रेफ्रीको कुराहरू होस्, चाहे हामीसँग कोचेसको कुराहरू होस्, हामीसँग म्याच कमिसनको कुराहरू होस्, अहिले हामी भरपुर उत्पादन गर्दैछौँ। जस्तै अहिले हाम्रो वैशाख तपाईँको चाहिँ के अरे चाहिँ 29 गतेदेखिको हाम्रो डीको पुरै अहिले सबैजनाले यहाँ चाहिँ तपाईँको चाहिँ अहिले फारम भर्ने काम गरिरहेको छ। त्यसपछि अनि तपाईँको वैशाख त्यो हामी चाहिँ 3 गते सक्छौँ त्यो डीको चाहिँ। अनि त्यसपछि फेरि हामी 4 गतेदेखिको चाहिँ फेरि हामी तपाईँको चाहिँ सीको सुरु गर्दैछौँ। अनि सीको सुरु गरेपछि फेरि हामी असोजमा दसैँ तिहारभन्दा अगाडि बीको गर्दैछौँ। बीको धेरै भएछ नेपालमा नगरेको होइन, अस्ति एउटा गऱ्यो, बीको गर्दैछौँ। अनि यसरी गरेर पनि हामी जनशक्ति पनि हामी तयारी गर्छौँ र हामीलाई त्यो पूर्वमा हामीलाई त्यो प्रब्लम पनि छैन। अब त्यसो भएको हुनाले पनि अनि यो भयो। अर्को चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ यसपालि हामी चाँडै नै यो वर्षको हामी यत्रो वर्ष धेरै कार्यक्रमहरू भयो, हामीले अडिटहरू गरेर अब चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै काेशि प्रदेश फुटबल सङ्घले अहिले हामीलाई केन्द्रबाट बजेट आएको अवस्था छैन, तर हामीले 42 लाखको कारोबार गरेको छौँ क्या, 42 लाखको, जबकि हामीलाई एन्फाबाट त्यो कुनै किसिमको हामीलाई ऊ आएको छैन होइन। र यसपालि हामीले चाहिँ अब चाहिँ एन्फा एकाडेमी चलिरहेको छ होइन, एन्फा एकाडेमी पनि हाम्रो कम्तीमा पनि कोशी प्रदेशभित्रकै हो नि त यो पनि होइन, यसको समिति मात्रै छुट्टै हो। अब त्यसको झन्डै झन्डै हाराहारी 80 देखि 90 लाख चाहिँ अहिले हाम्रो कारोबार भइरहेको छ।
होइन। यो ठुलो एउटा चाहिँ तपाईँको चाहिँ फुटबलको विकास भइरहेछ यहाँ, यो चाहिँ देखिरहेको छैन क्या तपाईँको चाहिँ यो, किनभने यो त एउटा भित्री गतिमा चलिरहेको छ, यसको त अझै रिजल्ट आउनु बाँकी नै छ। र त्यो सँगसँगै अहिले हामीले धरा के अरे यो काेशि प्रदेश डे बनाउँदैछौँ। अब यो काेशि प्रदेश डे भनेको चाहिँ अब हामीले चाहिँ यो एक वर्ष ठ्याक्क पुरा भयो, यो एन्फा कोशी हामीले अस्ति यो जुन हामीले यो निर्वाचन गरेर आएको समय र त्यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ उत्कृष्ट खेलाडी के अरे खेलाडी वर्ष हामी गर्छौँ, त्यसमा महिला पुरुषै गर्छौँ हामी उत्कृष्ट खेलाडी होइन। त्यसपछि हामी अर्को के गर्छौँ भन्दाखेरि चाहिँ उत्कृष्ट प्रशिक्षक भनेर गर्छौँ हामी, उत्कृष्ट रेफ्री, जो अहिले रेफ्रीको पनि राम्रो व्यवसाय भइरहेछ। अहिले पूर्वमा एउटा रेफ्रीले तपाईँको 2 लाखदेखिको 4 लाख 5 लाखसम्म कमाइरहेको छ। उनीहरू 9 महिना, अहिले त 10 महिना 11 महिना नै उनीहरू के छ त बिजी छन् अहिले। उनीहरूको आफ्नो एउटा सेड्युल बनाएर उनीहरूको आफ्नो एउटा चाहिँ तपाईँको समितिहरू छन्। हामीले त्यो खालको चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ अर्गनाइजेसनको रूपमा चाहिँ एउटा चाहिँ समिति बनाएर चाहिँ होइन उनीहरूको आफ्नै किसिमको चाहिँ तपाईँको चाहिँ खाता सञ्चालन गरेर बसेको छ। भनेपछि अब फुटबलको एउटा राम्रो पूर्वाञ्चलले देशलाई नै एउटा चाहिँ उदाहरणीय काम गर्न सक्ने त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा चाहिँ गति अगाडि बढाउन खोजिरहेको छौँ। यति जानकारी गराउन चाहन्छु। यो जस्तै यो अहिले जुन हामीले अब शीर्षक वाइज राखेर चाहिँ जम्मा 29,80,000को जुन हामीले खर्च हामीले जुन चाहिँ सार्वजनिक गऱ्यौँ त्यसको चाहिँ पुरै ब्रेकडाउन हामीसँग छ है। त्यो चाहिँ हामी केही दिनपछि त्यसलाई अडिट गर्छौँ र त्यो अडिट कपीहरू तपाईँहरूलाई हामी बुझाउने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र अहिले हामीसँग यो जुन चाहिँ 6 लाख जुन चाहिँ हामीले 87,000को जुन हामीसँग इन्कम छ त्यो 2 लाख बाहेक चाहिँ हामीसँग अरू पैसा चाहिँ हामीसँग छ है, हामीले उठाउनु पर्दैन। अहिले हामीलाई केही पऱ्यो भने हामीलाई कसैसँग पैसा माग्नुपर्ने अवस्था।
त्यो आय व्ययको जानकारी दिनुभएकोमा र थोरै मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री दीपक राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो काेशि प्रदेश फुटबल सङ्घले भर्खरै सम्पन्न गरेको लिग प्रतियोगिताको सन्दर्भमा आय व्यय प्रस्तुत गर्ने जुन प्रेस विज्ञप्ति भनेर यहाँहरूको जुन कार्यक्रम छ, यो कार्यक्रमका अध्यक्ष प्रदेश फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यू, अग्रज पत्रकार आदरणीय हर्ष दाई, त्यस्तै हाम्रो फुटबलमा अविरल यात्रामा साथ दिनुहुने आदरणीय दाजु भीमनाथ थापाजीज्यू, प्रदेश फुटबल सङ्घका पदाधिकारी साथीहरू र मुख्यतः आज यो कार्यक्रममा लाग्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म मेरो व्यक्तिगत तौरबाट सुनसरी जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। विशेष धेरै कुराहरू आइसकेको छ, तर पनि यो प्रतियोगितालाई हामीले सञ्चालन गर्दै गर्दा भोगेको समस्याहरू र सीमित बजेटमा यो प्रतियोगितालाई हामीले भव्यताका साथ सम्पन्न गरेको जग जाहेर नै छ। यही प्रतियोगिता हामीले धेरै पहिला मुख्यमन्त्रीको नाममा लगभग 1 करोडको बजेटमा यो प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यो रकम र अहिलेको यो रकम धेरै नै डिफ्रेन्स छ। तथापि यो प्रतियोगिता, यो लिग, प्रदेश लिगमा सहभागी हुने सम्पूर्ण जिल्लाका क्लबहरू सबै खुसी नै छन्। सबैले एकदमै उत्साहका साथ आएर सहभागिता जनाइदिए र प्रतियोगिता, यो लिग प्रतियोगिता पनि राम्रो प्याटर्नमा सम्पन्न भएको छ। यो यसको मेन ठुलो कुरो भनेको मलाई त्यो हो जस्तो लाग्छ। र यो प्रतियोगितालाई भविष्यमा सञ्चालन गर्नका लागि पत्रकार मित्रहरूले यसलाई एक किसिमको लबिङ गरिदिएर जुन रात्रिकालीन फुटबलको पनि कुराहरू आयो, त्यो पनि पत्रकारहरूबाट धेरै किसिमले यो लबिङ गर्नु नसक्ने अवस्था रहन्छ। र यो धरान फुटबलको उर्वर भूमि हो। उर्वर खेलकुद मात्रै को सम्पूर्ण खेलकुदहरू या बढी जिल्लामा सबभन्दा बढी हुने गतिविधि नै यो धरानमा हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रतियोगिता सञ्चालन गर्नका लागि चाहिने आवश्यक पूर्वाधारहरू मात्र त्यो रङ्गशालामा फ्लड लाइट मात्रै होइन, अन्य कभर हलहरू, जीर्ण कभर हलहरूलाई चाहिँ उ गर्ने सबै कुराहरूमा एक किसिमको यहाँका अग्रज पत्रकार मित्रहरूले लबिङ गरिदिनु भयो भने मलाई लाग्छ जहाँसम्म धेरै हदसम्म हामी सफल हुन्छौँ। खेलकुद कर्मीहरूको काम भनेको खेललाई निरन्तर दिने हो, खेल गराउने हो, आयोजना गराउने हो। तर पूर्वाधार बिनाको आयोजना धेरै गाह्रो हुन्छ, यहाँ तपाईँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि समय सापेक्ष यी पूर्वाधारहरूलाई चाहिँ विकास गर्दै लानुपर्छ र त्यो एक किसिमको लबिङबाट हामी बुझ्यौँ भने मलाई लाग्छ प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार सबैले सहयोग गर्यो भने हामीलाई पर्याप्त पूर्वाधारहरू हामीले विकास गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ। त्यसले अन्तमा के हुन्छ भने खेलाडीहरू जुन यो भेगका खेलाडीहरू छन्, खेलाडीहरूले सर्वसुलभ तरिकाले राम्रो स्थानबाट कभर हल, ग्राउन्डदेखि लिएर सारा कुराहरू स्तरीय स्थानमा चाहिँ प्रतियोगिताहरू सहभागी हुन पाउँदाखेरि त्यसको एउटा छुट्टै विशेषता हुन्छ, महत्त्व हुन्छ। खेलाडीहरूले पनि धेरै कुरा सिक्ने मौका पाउँछन्। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले केही पनि नहिचकिचाइकन यहाँहरूले यही कुरामा चाहिँ एक किसिमले तपाईँहरूले लबिङ गरिदिनुहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहेँ। र यो आजको यो कार्यक्रममा सम्पूर्ण कुराहरू आइसकेको छ र चाँडै चाँडो यो प्रतियोगितालाई सम्पन्न गरेर आय प्रस्तुत गर्नुभएकोमा म प्रदेश फुटबल सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै अहिले यो कार्यक्रममा दुई शब्द शुभकामनाको राख्न दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। जय खेलकुद।
बीच काेशि प्रदेश फुटबल सङ्घका सदस्य कुमार महर्जनज्यूको आगमन भएको हुँदाखेरि उहाँलाई आसन ग्रहण गरिदिनु उहाँको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शारदा लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु उहाँको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वरिष्ठ पत्रकार अग्रज व्यक्तित्व श्री हर्ष सुब्बाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु उहाँको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो चाहिँ मेरो आदरणीय सर उहाँले एउटा शब्द।
धन्यवाद। कार्यक्रम सञ्चालक पत्रकार सम्मेलन सञ्चालकज्यू, सबै पत्रकार सम्मेलनका अध्यक्ष, काेशि प्रदेशका फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यू, काेशि प्रदेश फुटबल सङ्घका पदाधिकारीज्यूहरू, सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू र पत्रकार मित्रहरू, अहिले सबै कुरा करिब आइसकेको छ खेलकुदको बारेमा र त्यसमा पनि अब हाम्रा काेशि प्रदेश अध्यक्षज्यूले जुन कुराहरू गर्नुभयो ती कुराले चाहिँ मलाई लागेको कुरो धरानमा चाहिँ नि धरानलाई या चाहिँ नि तपाईँको खेलकुदलाई अघि बढाउन र खेलकुदलाई चाहिँ नि प्रचार प्रसार गर्न र खेलकुदमा योगदान पुर्याउने कुरामा सञ्चारकर्मी मित्रहरूले मलाई लाग्छ अहिलेसम्म चाहिँ नि राम्रो भूमिका निर्वाह गर्दै आएको छ। र त्यसै बापत पनि यो काेशि प्रदेश र धरान इटहरी खेलकुदको चाहिँ एउटा हबको रूपमा चाहिँ तपाईँको विकसित हुनुमा चाहिँ भूमिका हो। र यो जुन प्रदेश प्रीमियर लिग चाहिँ जुन गर्यो र अहिलेसम्म चाहिँ काेशि प्रदेश हामीलाई थाहा थिएन, काेशि प्रदेश फुटबल सङ्घ गठन भएको छोटो अवधिमै जुन एउटा गति चाहिँ लियो फुटबलले, खेलकुदले, त्यो एकदम महत्त्वपूर्ण छ। र मलाई के लाग्छ भन्दाखेरि मुलुकमा चाहिँ सङ्घीयता आयो, गणतन्त्र आयो, तर के चाहिँ सबै कुरामा यी चाहिँ तपाईँको सङ्घीय चाहिँ ता चाहिँ लागू भइरहेको थिएन, भइरहेको छैन। अहिले पनि चाहिँ यो संविधान अनुसार विकेन्द्रीकरण या सङ्घीयता लागू गर्ने क्रम जारी छ र त्यो चाहिँ योगदान खेलकुदमा काेशि प्रदेश फुटबल सङ्घ गठन भएपछि चाहिँ तीव्र गतिमा चाहिँ अघि बढेको छ। र मलाई लाग्छ के छ भन्दाखेरि जुन धरानमा चाहिँ प्रीमियर लिग भयो, त्यो लिग चाहिँ धेरै मान्छेलाई चाहिँ फुटबल दर्शकहरूलाई, हामी सञ्चारकर्मीहरूलाई पनि लिगका धेरै चाहिँ नियमहरू थाहा नहुने पत्रकारहरू पनि हामी छौँ होइन। फुटबलमा चाहिँ लिग पनि हुन्छ भन्ने कुरो पनि कति दर्शकलाई, कति चाहिँ सञ्चारकर्मीलाई थाहा छैन। हामीहरूले चाहिँ प्रायः गरेर अहिलेसम्म चाहिँ देशमा वर्ल्ड कपहरू होइन, स्थानीय चाहिँ तपाईँको प्रतियोगिताहरू मात्रै हेर्दै आएको छ। र यसले के गरिरहेछ भने खेल चेतना मानिसमा खेलको जुन व्यवसायीकरण भइरहेछ, धरानमा चाहिँ जुन एकाडेमी सञ्चालन भइरहेछ त्यो चाहिँ तपाईँको पहाडी क्षेत्रदेखि लिएर चाहिँ तराईका सबै क्षेत्रबाट चाहिँ आफ्ना केटाकेटीहरू पढाउन या प्रशिक्षण दिन यहाँ जुन तरिकाले ल्याइरहेछ त्यो भने खेल चेतना अभिभावकहरूमा पनि के भइरहेछ भन्दाखेरि तपाईँको त्यो खेल भन्ने चाहिँ व्यावसायिक कुरा रहेछ। जसरी हामी अरू पेसा व्यवसायहरू चाहिँ अप्नाउँछौँ त्यस्तै चाहिँ एउटा चाहिँ अवसर र यसबाट केही गेन गर्ने चाहिँ क्षेत्र रहेछ भन्ने कुरो चेतना अभिभावकमा भएको छ। त्यो सन्दर्भमा पनि के छ भन्दाखेरि यस्ता खेलकुदहरू, यस्ता फुटबल, यस्ता प्रतियोगिताहरू चाहिँ निरन्तर सञ्चालन चाहिँ गर्नुपर्दछ र त्यसमा चाहिँ काेशि प्रदेश फुटबल सङ्घले जुन चाहिँ गति ल्याएको छ, धरानमा मात्रै पनि मलाई चाहिँ करिब करिब चाहिँ तपाईँको 2 महिना कन्टिन्यू भइरहेछ। बुढासुब्बा गोल्ड कप भयो, बुढासुब्बा गोल्ड कप पछि चाहिँ प्रीमियर लिग भयो, प्रीमियर लिग भएपछि अहिले रात्रिकालीन जुन नयाँ ढङ्गमा जुन आयो होइन, त्यसले सबैतिर अघि प्रदेश सङ्घका अध्यक्षज्यूले भन्नुभयो होइन, जिल्ला चाहिँ विकास समितिका अध्यक्षज्यूले भन्नुभयो कि धरानमा वास्तवमा पूर्वाधारमा पनि ध्यान आकर्षण गराए यो गतिविधिले गर्दाखेरि। त्यसले गर्दाखेरि काेशि प्रदेश सङ्घले यो चाहिँ जुन प्रदेश को प्रीमियर लिग छ यसलाई चाहिँ कन्टिन्यू योभन्दा भव्य बनाएर होइन, यसले चाहिँ व्यावसायिकरणमा जिल्लाका हरेक यहाँको धरानको मात्रै नभएर ठुला क्लबहरू, नाम चलेका क्लबहरूका खेलाडीहरूलाई मात्रै नभएर जिल्लाका, पहाडी जिल्लाका सबै खेलाडीहरूलाई चाहिँ एउटा अवसर प्रदान गर्ने र उनीहरूलाई व्यावसायिकरण गर्ने अवसरको रूपमा चाहिँ यो देखेको छ। त्यसले गर्दाखेरि यसलाई अरू चाहिँ भव्य बनाएर लैजानुपर्छ भन्ने सुझावसहित जुन यो परम्परा सुरु भएको छ काेशि प्रदेश फुटबल सङ्घबाट आय व्यय सार्वजनिक गर्ने, वास्तवमा चाहिँ के छ भन्दाखेरि यो देशमा चाहिँ सबै कुरो चाहिँ अर्थतन्त्र, आर्थिक कुरामा चाहिँ धेरै बहस हुने गर्दछ।
चाहिँ के अरे जिल्ला अनि त्यही त्यसले चाहिँ शीर्षक गरेर गरेर
धेरै मान्छेका चासो चाहिँ आर्थिक कुरामै छ। यो मुलुकमा धेरै कुराहरू जति भइरहेछन्, अर्थसूचीहरू जति ती सब कुराहरू आर्थिक कुराहरूमा भइरहेछन् र यो परम्परा जुन आर्थिक पारदर्शिता सार्वजनिक गर्ने जुन परम्परा सुरु गरेछ त्यसको लागि चाहिँ म काेशि फुटबल सङ्घलाई हार्दिक चाहिँ बधाई दिँदै